यहाँनिर ठक्क त्यहाँबाट घिसार्दै ल्याएको रहेछ।
ए स्कुटीवाला चाहिँ मऱ्यो ठाउँको ठाउँ, केही बाँकी रहेन है, काचाकुचुक भयो है।
उहाँको बुवा पनि एक महिना अगाडि एक्सिडेन्टमै बित्नु भएको अरे। अब अहिले आज छोरो त्यही कुरो गर्दै अहिले स्टाफहरूले।
ए छोरो चाहिँ हो, ए छोरो चाहिँ बितेको यहाँ, छोरा मान्छे स्कुटीमा। दर्शकवृन्द, जुन गाडी चाहिँ यहाँनिर पूर्ण रूपमा जलाइसकिएको छ र घटनास्थलमै स्कुटीको चालक चाहिँ घटनास्थलमै उहाँको चाहिँ मृत्यु भइसकेको छ भने पश्चिमदेखि पूर्वतिर आउँदै गरेको बससँग ठोकिएको भनाइ छ। दर्शकवृन्द, यो जुन पश्चिमदेखि पूर्वतर्फ आउँदै गरेको बस यही बस हो। यो चाहिँ अहिले भर्खरै पूर्ण रूपमा जलिसकेको अवस्थामा हामी यहाँ देख्न सक्छौँ र बस र स्कुटीको चाहिँ दुर्घटना हुँदा स्कुटीका चालक चाहिँ दुर्घटनास्थलमै उहाँको मृत्यु भएको कुरा छ। दर्शकवृन्द, यो चाहिँ मोरङको उर्लाबारी नगरपालिका वार्ड नम्बर 3 यो मङ्गलबारे बजारमा चाहिँ भर्खरै मात्रै एकदमै डरलाग्दो दुर्घटना भएको छ, जुन चाहिँ पश्चिमदेखि आउँदै गरेको बसले चाहिँ एउटा स्कुटीलाई ठोक्कर दिँदाखेरि स्कुटीको चालक चाहिँ घटनास्थलमै उहाँको मृत्यु भएको छ भने उक्त बसलाई चाहिँ यहाँका स्थानीय र एकदमै आन्दोलित जो हुनुहुन्थ्यो उहाँहरूले चाहिँ बसलाई पूर्ण रूपमा जलाइसकेको अवस्था छ र यहाँ चाहिँ एकदमै गाडीहरू आवतजावतमा चाहिँ पुरा ठप्प गरेको थियो र गाडी आउने जाने क्रम बन्द भइसकेको थियो र भर्खरै प्रहरी प्रशासनले चाहिँ हुललाई नियन्त्रण गरेर गाडी चाहिँ भर्खरै मात्रै सञ्चालनमा आएको छ र पूर्व पश्चिम राजमार्ग एकछिन चाहिँ पुरै रूपमा चाहिँ बन्द भएको अवस्था थियो र स्कुटीका चालक चाहिँ घटनास्थलमै मृत्यु भइसकेको थियो र जुन ठाउँमा ठोकिएको थियो, ठोकिएको दुर्घटना भएको ठाउँदेखि करिब अन्दाजी 40-45 मिटर परसम्म चाहिँ उछिटिएको र त्यहाँसम्म चाहिँ लास त्यहाँनिर लडेको र त्यहाँदेखि अझै लगभग 15देखि 20 मिटर परसम्म चाहिँ स्कुटीलाई बसले घिसारेर लगिसकेको अवस्थामा चाहिँ यहाँ हामीले भेटेका थियौँ र बस चाहिँ जुन ठाउँमा उभिएको थियो त्यो ठाउँमा चाहिँ बस चाहिँ पूर्ण रूपमा जलिसकेको अवस्था थियो। के भएछ?
यता देखाउनुहोस् न।
ए टुक्रा टुक्रा भयो कि प्लाटप्लुट भयो क्या?
टुक्रा टुक्रा भएको छ, यहाँ फोटो खिचेको छ।
केही भएको छैन, टाउको मात्रै गएछ।
ए टाउको चाहिँ गएको?
टाउकोमा चोट लागेको देखियो।
टाउको त कताको, टाउको कता? ए अनि के कति बजीको घटना हो दिदी हो?
कताको छैन, कताको छैन।
ल त मैले टाइम नै हेरिनँ।
यो ठ्याक्कै तपाईँलाई आधी घन्टा 45 मिनट भयो।
यहाँ
भर्खरै भनेपछि अहिले कति बज्यो?
चारवटा गाडी अगाडि हिँडेको गाडी हो, 45 मिनट भएको छ।
भनेपछि अहिले 4:17 भनेपछि
म्यामले उहाँले क्लास छोडेर आउनुभएको एक घन्टा भइसक्यो, उहाँको क्लास छोड्दाखेरि भएको
होइन, 45, हामी सँगसँगै चारवटा गाडी अगाडि हुनुहुन्थ्यो। त्यो एक घन्टादेखि समथिङ यहाँ घट्दा
1 घन्टा भयो।
3 बजेको
राख्नु न
यहीँ हो।
क्लास छोडेर आउँदाखेरि आगो लागिसकेको छ, अहिले 4 मात्रै बजेछ त।
ए आगो चाहिँ कसले लगाएको?
आगे।
2:40 भएको थियो हौ,
जनताहरूले
हो यो के अरे स्कुटीको चालक चाहिँ कहाँ यहीँको स्थानीय हो कि कसको?
2:40मा यहाँबाट धुवा उठ्दा हामी क्लास छोडेर आएको। कमल गाउँपालिका झापाको।
ए झापाको चाहिँ हो।
एक घन्टा भइसकेको छ नि ठ्याक्कै।
त्यति एक घन्टा भएको हो।
ए अनि यो गल्ती हेर्दा चाहिँ अलिकति बढी स्कुटीको हो कि जस्तो पनि देखिन्छ त, अलिकति यता स्कुटी अलिकति बेसी च्यापेको जस्तो देखिन्छ त यसमा।
हामीसँग चारवटा गाडी
होइन, त्यो ओभरटेक गरेको जस्तो चाहिँ छ होइन, तर
ओभरटेक चाहिँ गरेको हो।
ए ओभरटेक गरेको चाहिँ
स्कुटरले चाहिँ ओभरटेक गरेको जस्तो देखिन्छ, तर बाइक गाडीले बचाउन खोजेको भए चाहिँ बचाउन सक्थ्यो नि।
ए पूर्वदेखि
यस्तो तेर्सो बाटोबाट यता आउँदै रहेछ गाडी चाहिँ, अब यस्तो त्यस्तो रहेछ है।
ए बाटो क्रस गर्दै गरेको? ए स्कुटीले बाटो क्रस गर्दै गर्दा हो र?
होइन, उहाँबाट गाडीले कुदाएको कुदै ल्याएर स्कुटरले ओट नलागुन्जेलसम्म कुदाएको छ, अनि जब स्कुटरले ओट लायो अनि मात्रै गाडीले छोडेको छ।
ए तर यस्तो नि त फेरि त्यो जहाँ ड्याममै ठोक्यो त्यहीँ गाडी त ब्रेक लाएर रोक्न सक्थ्यो नि त होइन?
होइन, रोक्न नसके पनि उसले बचाउन खोजेको भए केही न केही
अब यस्तो हुन्छ नि त दाइ, अब इमर्जेन्सी ब्रेक हानेको भए त सिधा गाडी पल्टिने पनि डर हुन्थ्यो र अथवा पेसेन्जरहरूले दुर्घटना पनि हुन्थ्यो नि त, त्यो पनि कुरा हो नि त।
होइन, तर उहाँदेखि यत्रो टाढा त नआउनु पर्ने नि त होइन।
घिस्रो गाडीमा घिस्रेको रहेछ कि लागेर घिस्रो सिधै बाइकसँगै घिस्रेको हो।
हजुर हजुर।
त्यही त, कि गाडीमा चढ्ने यात्रीलाई सोध्नुपर्छ कि यहाँ
मृतक चाहिँ महिला कि पुरुष हो?
पुरुष हो, 30 समथिङ 30 वर्षदेखि हो, 30 वर्षसम्मको होला।
जुत्ता उतिनेर छ त्यो।
ए 30 वर्ष, अन्दाजी 30 वर्ष।
मान्छे मात्र हुन्, एकजना मान्छे हुनुहुन्थ्यो, सिङ्गल थियो।
कतिजना सिङ्गल थियो स्कुटीमा चाहिँ? ए यो मोरङ जिल्लाको उर्लाबारी नगरपालिका पर्छ होइन? कति नम्बर हो?
3 नम्बर।
3 नम्बर, नयाँ मङ्गलबारे बजार।
नयाँ मङ्गलबारे बजार भन्छ बजारमा।
यो पर भएको घटना चाहिँ अनि किन बस त पुरै जलाइदिएछ त है?
ऊ त्यहाँदेखि घिसारे। बस त के अब त्यहाँ त्यो साउको त के जान्छ र, यो जलाएको इन्सुरेन्स तिरिहाल्छ सबै, साउलाई त के जान्छ।
अनि पुरै जलाइदिएको छ त नि है पब्लिकको आक्रोशमा।
त्यो रगत बगेको देखिसकेपछि जो पनि आक्रोशमा हुन्छ।
कति बजी भएको यो घटना चाहिँ?
खोइ थाहा भएन, हामी पनि पेसेन्जर हो, अहिले यहाँ हेर्न भन्न आएको।
ए ठिकै छ, हामी बुझ्दै जान्छौँ। घटना घटेको चाहिँ यो पर जस्तो कि देखिन्छ होइन, यो पर।
यहाँ हामी देख्न सक्छौँ जुन चाहिँ यहाँ घिस्रेको डोब छ, यहाँ सिसाहरू पनि छ है। घटना चाहिँ यहाँ पर भएछ र पर लगभग यहाँदेखि करिब लगभग 30-32 मिटर पर बस गइसके पश्चात यहाँ चाहिँ यहाँका स्थानीयवासी चाहिँ एकदमै आक्रोशित भएर गाडी चाहिँ पूर्ण रूपमा चाहिँ जलाइएको हामी देख्न सक्छौँ र स्कुटीमा सवार व्यक्ति चाहिँ दुर्घटनास्थलमै मृत भएको भन्ने खालको खबर छ। घटना चाहिँ यहाँनिर भएको हो भनेर चाहिँ यहाँका सबैले अनुमान गर्न सक्छौँ। यहाँ घिस्रेको छ, सायद यहीँबाट होला। अलिकति स्कुटीको गल्ती थियो कि क्या, अलिक ओह्रै आएको जस्तो छ। यसो नाप्दाखेरि कस्तो हो, यहाँनिर भएछ है बिचमा, यहाँदेखि घटना भयो जस्तो छ। यहाँदेखि यहीँनिर होइन घटना भएको, तपाईँले देख्नुभयो?
मैले छैन, भर्खरै आएको,
देख्नु भएन है? ए भर्खरै आउनु भएको थियो। ए कति बजी भएछ नि यो घटना?
भर्खरै 15 मिनट अगाडि 20 मिनट भयो
ए अनि गाडी पनि कस्तो फास्ट जलाइदिएको दिइहालेको त हौ आम्मा है, गाउँकैले त होला नि।
हो, अब गाउँकैले होला, गाउँकैले।
कस्तो है यहाँ पुरा। हजुर हजुर, फेरि ल केही बाँकी रहेन गाडीको त, केही बाँकी रहेन।
गाडीको त गल्ती जस्तो त छैन, देख्दा त सिग्नल हेर्दा त स्कुटर चाहिँ धेरै चेपेको छ।
सिग्नल हेर्दाखेरि स्कुटी नै अलिक बढी यता अलिक धेरै यता चेपेको जस्तो देखिन्छ क्या।
स्कुटर
स्कुटीको अलिक गल्ती देखिन्छ नि।
नपर्ने हो है।
गल्ती देखिन्छ
यो हेर्नु न बाटोको त्यो अलिकति अब त्यो लडेको ठाउँ भाग हेर्दा त अलिकति यता कोरेको देख्दा त स्कुटीले अलिकति बढी भाग ओगटेको
त्यो कोरिएको छ नि, चेपेछ कि
यहाँ चाहिँ झारेको रहेछ है सँगै आएर
हो।
उहाँदेखि सोरिएर ल्याएछ नि उहाँसम्म।
मान्छे चाहिँ यहाँ झरेको रहेछ है ठहरे।
ए ए हो, ए यहाँ ए ब्लडहरू
यहाँ चाहिँ स्कुटी चेपिएको चेपिएको गएको चाहिँ उहीँसम्म चेपिएकै थियो अहिलेसम्म, अनि निकालेको स्कुटी हजुर चेपिएकै थियो अहिले नि।
ए स्कुटीले चेपेको थियो। ए यहाँ ब्लडहरू सबै यो कुरेछ नि अलिकति।
अस्ति भर्खर नै घटना घटेको होइन यहाँ पथरीमा?
उहीँपट्टितिर जयचोकमा।
यहीँ जयचोकमा यहीँ नजिकै।
यो उर्लाबारी कति पर्छ यो
यो कति पर्छ उर्लाबारी?
यो खै।
दिदी? उर्लाबारी यो कति नम्बर पर्छ?
यो त 3 हो।
3 हो। यो कति बजीतिर घटना घटेको यो?
उर्लाबारी 3 नयाँ मङ्गलबारी भन्थ्यो, नयाँ मङ्गलबारी।
हामी त अहिले भर्खर त सुनेर आएको, भर्खर त आएको हामी त।
ए हो, कसैलाई थाहा भएन है कति बजीतिर भयो भन्ने कुरो?
2:30 बजेतिर होला हौ।
2:30 बजीतिर।
त्यस्तै होला, हामी त अहिले भर्खर थाहा पाएर आएको।
ए दाइ हजुर यहाँको स्थानीय हो?
हजुर।
यो घटना कति बजीतिर भएको तपाईँले थाहा पाउँदाखेरि?
यो थाहा त थाहा भएन कि म घरमै हुँदाखेरि यहाँ ठ्याक्कै ठोकेको भन्दा थाहा पाएँ अनि आइहालेको म त।
ए आइहालेको। यहाँ घटनास्थलमा मृतको मान्छे चाहिँ भेट देख्नुभयो? उसको लास कस्तो के कस्तो थियो, केही देख्नु भएन?
नै उसको स्पट चाहिँ यहीँ भएको हो क्या।
ए यहीँनिर लास देख्दा चाहिँ कस्तो देखिन्थ्यो?
लास्ट चाहिँ मैले देखिनँ क्या, रगत रगत थियो क्या त्यहाँ।
ए गाडी चाहिँ कस्तो छिटो जलाइदिइहालेछन् है। अलिकति बढी स्कुटीवालाको हो कि क्या हो जस्तो पनि देखिन्छ नि, अलिकति यता उयो वाल के अरे बाटो अलिकति धेरै चेपेको जस्तो देखिन्छ नि।
ओभरटेकिङै होला जस्तो लाग्यो। उताबाट आइरहेको थियो क्या स्कुटी चाहिँ।
ए परैबाट सोरिएको छ,
परैबाट सोरिएको बिसाइड यता धस्रेको छ,
धस्रेको छ, पुरै धस्रेको छ।
जुत्ता त्यहाँ झरिरहेको छ।
अलिकति बेसी अलिकति जुत्ता चाहिँ यतातिर झरेछ जुन स्कुटीवाला जस्तो छ, स्कुटीको चालकको जस्तो छ है। दर्शकवृन्द, यो मोरङको चाहिँ मङ्गलबारे यो जुन उर्लाबारी नगरपालिकाभित्र पर्दछ र यहाँ चाहिँ भर्खरै मात्रै एकदमै भयानक दुर्घटना भइसके पश्चात जुन गाडी पनि जलाइएको अवस्थामा चाहिँ हामी देख्न सक्छौँ र पश्चिमदेखि पूर्वतर्फ जाँदै गरेको बसले चाहिँ एउटा स्कुटीलाई ठक्कर दिँदा स्कुटीका चालक चाहिँ घटनास्थलमै मृत्यु भएको कुरा छ र यहाँ भर्खरै धेरै चाहिँ आन्दोलित हामीले चाहिँ देख्न सक्छौँ र बस गाडी चाहिँ पुरै रूपमा जलिसकेको दृश्य हामी देख्न सक्छौँ। गाडी पनि यहाँका स्थानीयले जुन आक्रोशको रूपमा चाहिँ गाडी पनि जलाइसकेको अवस्था हामी देख्न सक्छौँ। यो गाडी नम्बर रहेछ मे 1 ख 3073 नम्बरको गाडी चाहिँ पूर्ण रूपमा जलेको हामी देख्न सक्छौँ र भर्खरै घटेको एकदमै डरलाग्दो दुर्घटनामा चाहिँ स्कुटीका चालकको चाहिँ दुर्घटनास्थलमै मृत्यु भएको छ र यहाँ अहिले प्रहरी प्रशासनले यहाँका चाहिँ भिडलाई नियन्त्रणमा लिएर बाटो खुलाउने कोसिस गरिरहेको छ। अहिले पूर्ण रूपमा बाटो बन्द रहेको छ। यहाँ चाहिँ जुत्ता भएको ठाउँसम्म नापजाप हुँदै गरेको अवस्था हो र उतापट्टिको जुन यो हुने कामहरू पनि नापजाप हुँदैछ र कुन गाडीले कता बढी चेप्यो भन्ने विषयमा चाहिँ प्रहरीले चाहिँ भर्खरै यहाँ स्केच तयार पार्दै गरेको अवस्था हो र गाडी चाहिँ पूर्ण रूपमा जलाइसकेको छ। यो घटनास्थल चाहिँ यहाँ भएको हो भनेर मानिसकिएको छ र यहाँदेखि ठोकेर चाहिँ उक्त स्कुटीलाई चाहिँ हेर्नुलाई यहाँ धर्काहरू हामी देख्न सक्छौँ र निकै परसम्म छ। यो लगभग यहाँनिर चाहिँ भाइजरहरू फुटेको छ है। यहाँदेखि लगभग अन्दाजी 40 मिटर अझै त्योभन्दा पनि धेरै हुनसक्छ होइन। एक्ज्याक्टली अब भर्खरै मात्रै यहाँ नापजाप हुँदै गरेको अवस्था छ र लास चाहिँ यहाँनिर यहाँसम्म आइपुगेको रहेछ र एउटा जुत्ता चाहिँ यहाँपट्टितिर यहाँनिर हामी देख्न सक्छौँ, अर्को जुत्ता यहाँनिर छ। एउटा जुत्ता चाहिँ लगभग घटना भएको घटनास्थलदेखि यहाँ जुत्ता हेर्दाखेरि लगभग 40-45 मिटर त्योभन्दा पनि अझै बढी होला। र गाडी चाहिँ अझै यहाँदेखि अझै वर आइसकेपछि स्कुटी सँगसँगै चाहिँ गाडीले चाहिँ सोरेर लिएर आएको भन्ने खालको कुराहरू छ होइन। गाडी चाहिँ यहाँ छेउमा ल्याइसके पश्चात गाडी यहाँ आइपुगेपछि चाहिँ गाडी चाहिँ यहाँका स्थानीयवासीले एकदमै आक्रोशित भएर चाहिँ गाडीलाई चाहिँ यहाँ ल्याएर पुरै जलाइएको अवस्था छ। गाडी पुरै डढिसकेको अवस्था छ र यहाँ चाहिँ प्रहरी प्रशासनले भर्खरै मात्रै चाहिँ त्यो उक्त जलाइएको गाडीलाई सुरक्षित तरिकाले लिएर गइसकेको छ भने अहिलेसम्म बाटो एकदमै ठप्प थियो। भर्खरै मात्रै गाडी खुलेको अवस्था छ। भर्खरै मात्रै गाडीहरू चाहिँ आउने क्रम भइरहेको छ। भर्खरै चाहिँ यो भिडलाई नियन्त्रणमा लिएको छ र भिडलाई चाहिँ नियन्त्रणमा लिइसके पश्चात गाडीहरू आवत जावत ठप्प भएको गाडीहरू भर्खरै मात्रै चालु भइसकेको छ र पूर्वदेखि आउने पश्चिमदेखि आउने गाडीहरू पूर्वतर्फ आइरहेको छ भने पूर्वदेखि आउने गाडीहरू चाहिँ यता पश्चिमतर्फ आइरहेको छैन। अहिले अलिक यो बाटो राम्रोसँगले खुला भइसकेको छैन। र जुन जलेको बसलाई चाहिँ भर्खरै मात्रै प्रहरी प्रशासनले लिएर गइसकेको अवस्था छ भने जुन मृतक स्कुटीमा सवार उहाँको नाम अहिलेसम्म चाहिँ थाहा नभएको कुरा हामीलाई जानकारी आएको छैन र उहाँ चाहिँ झापाको हो भन्ने खालको कुरा मात्रै यहाँका स्थानीयवासीले हामीले जानकारी गराउनु भएको छ र पक्कै पनि प्रहरीको अनुसन्धानमा उहाँको नाम खुल्नेछ भन्ने हामीले आशा राखेका छौँ।